यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन?
सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँड।
तपाईको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिंह पार्टीलाई भन्ने, तपाईहरु सिंह पार्टीको मान्य यहाँ हुनुहुन्छ, सिंह पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईले फिर्ता गर्नुपर्छ। मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईहरुलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईप्रति खेद। प्रस्ताव यो पारित गर्नुपर्छ।
प्लेन किन्दा खाइदिएछ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदियो भने चाहिँ ऋण लिएर खाओ।
मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ।
भनेपछि यो जम्मै चाहिँ पचाउनको लागि यो काम भएरहेछ। मगरको छोरीले आफ्नो काम त गर्नै पर्यो नि त, होइन र? बहादुर त छँदैछ त
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महँगो ट्याक्स लगाएर असुल गरेको पैसा चाहिँ त्यसको ब्याज तिर्नमा खर्च भइराखेको छ, त्यहाँको कर्मचारी पाल्नमा खर्च भइराखेको छ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरको विमान उडाउने भन्दा पनि त्यो प्रोजेक्ट ल्याएर भ्रष्टाचार गर्ने अथवा कमिसन खाने उद्देश्य देखियो।
ठेकदारमाथि यति गम्भीर प्रश्न उठिसकेपछि चाइनिजहरूले केही पनि प्रश्न उठाउँदैनन् अनि चुपचाप यो प्रतिवेदन ठिक छ भन्छन् चाहिँ मलाई लाग्दैन।
योगेश मानिस बोल्दाखेरि तपाईँ हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द बोलेको त्यो ठेकदारको पक्षमा बोलिरहेको थियो, पुरा चाइनिजको पक्षमा बोलिरहेको थियो, त्यो हामी सहन्छ। सबभन्दा लास्टमा गोकुलेशबाट त्यो पनि सबभन्दा पहिला बोल्ने, तर हामी नबोल्ने।
भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो
यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा, जसरी क्वेसनहरू चाहिँ आयो,
को के पक्षमा बोलिरहेछ, के के गर्नलाई बोलिरहेछ सबै बुझ्छ नि। यति त राजनीति शास्त्रको त सबैलाई ज्ञान छ नि, राजनीति गरेर आएको यहाँ सबै हो नि।
त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन, एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए, को को आए, के के गए, किनभने आफू सही हुनुपर्दछ।
कसलाई थाहा छैन कि पोखरा एयरपोर्टमा भ्रष्टाचार भएछ, कसलाई थाहा छैन कि अनि त्यो बाह्र एयरपोर्टको जग्गा अधिग्रहणमा भ्रष्टाचार भएछ।
तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन।
यो व्यवस्था खतरामा छ। 10 वर्ष यस्तै रह्यो भने तपाईँ मेरो कुरामा सञ्चार माध्यम लाइभ गरिरहेछ, गलत साबित होस्, देश विघटनको बाटोमा जान्छ। जसले भन्छ नि नेता विघटनको बाटोमा छ नि, कुनै नेतालाई मन पराउँदैन, जहाँ पाए त्यहीँ ढुङ्गा हान्छ। जतिसुकै हामी चाकरी गर्ने थोरै नेताको रूप पशुपतिनाथ जस्तो बन्नेवाला छ। त्यस कारणले 10 वर्षपछि जनताले भन्न थाल्छ यो देश रहोस् नरहोस्, हामीलाई यो देशले केही दिएन, हामीलाई देशमा रहने वातावरण बनाएन।
इतिहासमा छ त त्यो बेलामा। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नकराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला।
हामीले 50 लाख रुपियाँ चाहिँ प्रदेशबाट या गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो, यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन।
त्यो भ्रष्टाचार हो कि होइन होला भन्नुहोस् त। जबकि त्यो कर बापतको पैसा चाहिँ त्यो 22 अरबभित्र छ र उसले मन्जुर गरेको छ, त्यसमा उसले कुनै कम्प्लेन पनि गरेको छैन भने त्यो जानाजान त्यो फाइल उठाउने मानिसहरू को हो? उनीहरू जिम्मेवार छन् र त्यो नीतिगत भ्रष्टाचार हो।
तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट।
तर यो वा त्यो बहानामा यस्तो गम्भीर अनियमितता भएको परियोजना ओझेलमा नपरोस्, निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाहीको लागि सम्बन्धित निकायलाई निर्देशन गरौँ। जय नेपाल, धन्यवाद।
पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्।
माननीय योगेशजीलाई थाहा छ र अरूलाई पनि थाहा छ, झन्डै झन्डै त्यो फरक अङ्क भनेको चाहिँ भैरवा विमानस्थल निर्माण हुनु बराबरको हो। झन्डै त्यो अङ्क 8 अरब भनेको चाहिँ भैरवा विमानस्थल बन्नु सरहको, त्यो जग्गाको बाहेक है।
राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आडमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ।
हुनुपर्ने भन्दा 20 फिट तल छ भनेपछि 2 अरबको माटो कहाँ लगायो त? हामीले त क्वेसन उठाउने भयो। त्यस कारणले त्यहाँ अनियमितता भएको हुनसक्छ, हेर्नु पर्यो त्यहाँ।
भ्रष्टाचार भनी भइहाल्यो भन्ने पनि छैन, गर्यो कि गरेन भन्ने कुरा। अब खुल्लम खुल्ला भ्रष्टाचार भएको छ भने यो प्रतिवेदन लेखिसकेको छ।
म समितिमा भन्न चाहन्छु, टङ्कमणि शर्माको एनसेलको रिपोर्ट थियो, अहिलेसम्म समिति लाउन किन फेल भयो? त्यसमा सभापतिजीले हामीलाई बताउनुपर्छ कि उहाँको असक्षमताको कारण आएन कि सरकारले टेरेन, केही न केही दुइटै हुन्छ। जस्तै विद्यार्थी फेल हुन्छ भने या त मास्टर टिचरले पढाएन या त विद्यार्थीले आफै पढ्न चाहेन, यो दुइटै चल्दैन, सँगै सँगै दुइटै चल्दैन। चुरचुर हाम्रो मधेसतिर उखान छ, चुरा दही खायो भने सुरसुर हुन्छ या चुराको भुजा खायो भने कुरकुर हुन्छ, यो दुइटै चल्दैन। कि हामी समितिको सभापति हुने र समितिलाई मात्र हापे राख्ने र केही पनि जे पनि चिठी लेख्ने, केही उसको कन्फर्मेसन नआउने। हामी विगतको दिनमा के के लेखा समितिले 2 वर्षको अवधिमा अख्तियारलाई सिफारिस गरेका छु, सम्पत्ति शुद्धिकरणलाई सिफारिस गरेका छु, कुन कुन निकाय सिफारिस उसको प्रगति के छ त्यो नेक्स्ट बैठकमा हामीलाई त्यो विवरण चाहियो, त्यो कहाँ पुग्यो, हामी के के सिफारिस कहाँ पुर्यायो। यो खालि समितिको नाममा 2000 भत्ता खानको लागि म यसमा अनि बोल्न तयार छुइनँ एउटा। त्यस कारणले अनि 2000मा 15% ट्याक्स काट्छ, 1700 पाउँछ। त्यो 1700 ट्याक्स काटेर जनताको ट्याक्स पनि मनी हो नि, हामी आफै कमाएर दिएको होइन नि। ठिक छ, मेरो ट्याक्स पनि कट्या होला, तर पुरै देशभरको जनताको ट्याक्स। त्यस कारणले लेखा समितिलाई प्रोडक्टिभ बनाऊ। यसको विश्वसनीयता हामी जतिसुकै गफ गरे पनि, जतिसुकै हाँसे पनि जनताको नजरमा छैन। जनताको विश्वसनीयताको नजरमा विश्वसनीयता कायम गर्नलाई लेखा समितिले दिनरात मेहनत गर्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ राजकीय जनता, किनकि सरकार त फेरिरहन्छ, त्यो त निरन्तरता हो नि। आजको कसोको यही सरकार यदि माओवादीको भएको हुन्थ्यो त्यो लेखा समिति यस्तो हुन्थ्यो? हुन्थेन। यही सरकार कहीँ शेरबहादुरको थियो, यदि एमाले सरकार नहुन्थ्यो त हुन्थ्यो, यस्तो हुन्थेन। त्यति त राजनीति हामी पनि बुझ्छौँ नि। त्यस कारणले सरकार बनेर लेखा समितिलाई शिथिल बनाउने काम नहोस्। यो मेरो म एउटा स्वतन्त्र अभिव्यक्ति म आफ्नो दिइरहेको छु। मैले त्यस कारणले मैले पार्टी कसैको भनेको थिएँ, मैले भनेको कि सरकारको दलीय छायाबाट हामी माथि उठौँ। जोसुकै कि निर्वाचन त प्रक्रिया नै दलीय छायाबाट हुन्छ। जस्तै म एउटा क्षेत्रबाट निर्वाचित छु तर आज देशको सांसद छु, म नेपालको सांसद हो। विदेशमा जाँदाखेरि म भन्दैन सर्लाही 4को सांसद हो, म भन्छु नेपालको सांसद हो। त्यस कारणले हामी नेपाली जनताको प्रतिनिधित्व गरौँ। नेपाली जनता पीडामा छ र यो व्यवस्था खतरामा छ। 10 वर्ष यस्तै रह्यो भने तपाईँ मेरो कुरामा सञ्चार माध्यम लाइभ गरिरहेछ, गलत साबित होस्, देश विघटनको बाटोमा जान्छ। जसले भन्छ नि नेता विघटनको बाटोमा छ नि, कुनै नेतालाई मन पराउँदैन, जहाँ पाए त्यहीँ ढुङ्गा हान्छ। जतिसुकै हामी चाकरी गर्ने थोरै नेताको रूप पशुपतिनाथ जस्तो बन्नेवाला छ। त्यस कारणले 10 वर्षपछि जनताले भन्न थाल्छ यो देश रहोस् नरहोस्, हामीलाई यो देशले केही दिएन, हामीलाई देशमा रहने वातावरण बनाएन। जसरी विद्यार्थी भन्छ हामीलाई पढ्ने वातावरण बनाएन, सबै विदेशमा +2 गरेपछि बाहिर गएर छ। श्रमिक भन्छ देशमा श्रम गर्न बनाएन भन्छ। बिजनेसम्यान भन्छ हामीलाई व्यापार गर्ने अवस्था बनाएन, जहाँ गए त्यही लुट छ, जहाँ गए त्यही कमिसन छ, जहाँ गए त्यही टर्चर छ। त्यस कारणले दण्डहीनता र भ्रष्टाचारलाई हामी बेकाबु जुन तरिकाले भइरहेछ त्यो तरिकाले र जुन तरिकाले हामी सम्पूर्ण व्यवस्थामाथि न्यायपालिकादेखि व्यवस्थापिकादेखि इभन कर्मचारी तन्त्रदेखि पुलिस प्रशासनमाथि जुन जनताको विश्वास घटिरहेछ त्यो विश्वासलाई कायम गरेर मात्रै व्यवस्थालाई हामी समृद्ध पनि गर्न सक्छौँ, गणतन्त्रलाई समृद्ध पनि गर्न सक्छौँ, मजबुत पनि गर्न सक्छौँ, जनताको विश्वास जित्न सक्छौँ। त्यस कारणले मेरो एकदम विनम्र आग्रह छ कि यहाँ जुन जुन काम छ त्यसलाई एकदम उपसमिति बन्छ। जुन भोलि त भैरवाको एयरपोर्टको उपसमितिको म सदस्य छु, त्यो रिपोर्ट आए पनि त्यो पनि नहोला। यहाँ त के हुन्छ भने कुरा मान्छे मरेर डराउँदैन, काल पर्खेर डराउनुपर्छ। किनकि उपसमितिको रिपोर्टलाई नै यताउता गरिदिने। मैले 4-5 दिनदेखि गाइँगु सुनिरहेको छु। आखिर म राजनीति बाहेक केही पनि गर्दिनँ। राजनीति वाच गर्ने कुरा हो नि, राजनीति भनेको वेभ हो। जसरी हावालाई हातमा समात्न सक्दैन तर महसुस त हुन्छ कि हावा छ, म सास लिइरहेको छु। त्यस्तै राजनीतिमा के भइरहेछ बुझ्ने क्षमता हामी लिएर जन्मेको। त्यस कारणले कुनै पनि भ्रष्टाचारलाई ढिलो गर्ने अनि त्यसलाई अलमल पार्ने, समय फाइन गर्ने, त्यसलाई डिरेल गर्ने त्यो काम मबाट हुँदैन। मेरो एकदम विनम्रतापूर्वक दसैँ औँला जोडेर म सभापतिलाई विनम्र गर्छु कि लेखा समितिको 2-2.5 वर्षमा धेरै ओझ घटिसकेका छ, यसलाई तल झन् डिक्ले होइन डिके नगरौँ। एउटा किताब छ पोलिटिकल अर्डर पोलिटिकल डिके, जसरी राजनीतिको डिके भइरहेका छ, स्खलन भन्छ, जसरी भूस्खलन हुन्छ त्यस्तै पोलिटिकल स्खलन भन्छ, लेखा समितिको स्खलन भइरहेछ। आखिर यही हुन्छ, उहाँकै पार्टी सभापतिले जति गाली गरे पनि उहाँले समितिको रिपोर्ट दिनु पनि वाइबडीको कारबाही जे गरोस् अख्तियारको कुरा हो, तर उहाँले कसैको दबावमा त बस्नु भएन।
यो प्रतिवेदन कसले बनायो? सबभन्दा पहिला यो प्रतिवेदन सार्वजनिक लेखा समितिले बनायो। त्यसको उपसमिति त त्यही लेखा समितिको होला नि त। सबभन्दा पहिला यति बिचको छलफलको बिचमा यदि हात उठाएर ल एक एकजना सोध्ने हो भने पोखरामा भ्रष्टाचार, पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले? सक्दैन। दुईटा कुरा है। तेस्रो विषय, 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजिया हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा, होइन 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोजिया हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँहरू हामी चुनाव मिलेर लड्या होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ, क्लियर छ। अरू यसमा बहस गर्नुपर्ने जरुरी छ र कसका पाला र कुन मन्त्री कुन सचिवका कुराको कुरै रहेन, इतिहासमा छ त त्यो बेलामा। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नकराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन, अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के के आवश्यक छ र? केही पनि छैन होला, केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदिया।
प्रतिवेदन प्रति आएको CAMCE को यो विज्ञप्तिप्रति सबैको ध्यान आकर्षण गराएर यसप्रति आधिकारिक धारणाको लागि म माग गर्दछु। यो कुनै एउटा विदेशी ठेकेदार कम्पनीले यो देशको सार्वभौम सदनको एउटा सम्मानित समिति, आज हामी सदस्य छौँ, भोलि कोही सदस्य होला, आज यो ठेकेदार कम्पनीले विज्ञप्ति निकाल्यो, भोलि कुनै कन्ट्रीको ठेकेदार कम्पनीले निकाल्देला। त्यति हल्का रूपमा हामीले यसलाई लिनु हुँदैन। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ, पैसै चाहिएको हो भने। त्यसमा कर करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्ति सहित म दुवैलाई, यो ठेकदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यो, नत्र माननीय सभापतिज्यू भोलि गएर कुन जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तो सुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यो पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो। देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर। र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेका छौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न। हामी सबैजना को को प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। देशको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकेदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो। अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो। 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो। 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ। त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्री माथि ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो नि, होइन? आधार त यो सबै टेक्निकल आधार यहीँबाट गरेको छ, फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ, सबै समेटौँ, केही न केही त सबैले भने होला नि, बोलेको होला नि। त्यसैले गर्दा त्यो अर्को कुरा भन्छु म। यो एयरपोर्टमा जग्गा अधिग्रहण, भौतिक संरचना र अपरेसनल प्लान, यो तिनवटा हामीले हेर्छौँ जहिले पनि। यो तिनवटा हेर्दै गर्दाखेरि यसमा जग्गा अधिग्रहणमा त्यति धेरै समस्या छैन। 1975देखि जग्गा अधिग्रहणको 3000 कति रोपनीको बाटो सुरु भएको छ यसको गाथा, र त्यो हेर्दै आउँदै गर्दा 3106 रोपनी र डिस्ट्यान्स भनेको छ। जाइकाको रिपोर्टमा 39.6 मिलियन डलरको परिकल्पना थियो। एकैचोटि त्यो कसरी बढ्यो? इन्फ्लेसन होला, मार्केटको रेट बढ्ला, तर त्यसको पनि त म्याथमेटिक्स छ नि, कि मनमा आएकै कुरा फिगर लेखिदिन त पाउँदैन होला। त्यसको बजारको त इकोनोमिक्स र म्याथमेटिक्स छ होला, त्यो पनि रिचेक गरौँ कि इन्फ्लेसन कति रेटको थियो, कसरी त्यो बढ्यो भनेर, त्यो अर्को कुरा हो। र यसमा हामीले यसलाई ब्रेक थ्रुको रूपमा लिउँ भनेर मैले अलि भनिहालेँ। 1971देखिको सबै रिपोर्ट हेरौँ, त्यो पनि भनिहालेँ। र अर्को कुरा एउटा सिरियस कन्सर्न छ जुन अहिलेसम्म हामीले नोटिस गरेका थिएनौँ, CAMCE को बारेमा। 2013 अक्टोबर 2मा सिना हाइड्रोको एउटा लिगल इस्यु छ।
यो कम्पनीले एयरपोर्ट कहीँ पनि बनाएको छैन अहिलेसम्म। 2015मा बोलिभियन कम्पनीले यसलाई लिगल इस्यु रजिस्टर गरेको छ, कन्स्ट्रक्सन फेल गर्यो भनेर। यो कुराहरू त उसको ट्र्याक रेकर्ड पनि उसले विज्ञप्ति निकालिदियो अनि उसको बाबाई गर्न थाल्ने, यसको क्रेडिबिलिटी चेक गर्नु पर्दैन हामीले, यो कम्पनी कस्तो रहेछ भनेर। त्यो अर्को कुरा। र अर्को सिरियस इस्यु म यहाँ उठाउन चाहन्छु, जसमा यसमा हामीले काम गर्दै गर्दा यो export import bank of China, जसलाई हामी एक्जिम ब्याङ्क भन्छौँ, जसले 215.96 मिलियनको सफ्ट लोनको कुरा गरेको छ, तर उसको जुन गभर्मेन्टको लोन ग्रान्टको उसमा 13,411 नम्बरको यसको फन्डिङ डिटेल राखेको छ, जसमा यो कन्फ्युजन छ, उनीहरूले बिआरआई क्लेम गर्छ अनि हामीसँग पर्सेन्टेज लिन्छ भन्ने कुरा यही बेला त्यो पनि क्ल्यारिटी चाहियो। एकतिर चाहिँ वाहवाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने, अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने, यो कुरा पनि चाहियो। लास्टको कुरा जोड्न चाहन्छु र यो मैले तपाईँहरू सबैजनालाई पढेर सुनाउन सक्दिनँ। Dear Manish, dear Mr. Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ, त्यहाँको मेम्बर। तिमीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बन्यो, त्यो एयरपोर्ट यो CAMCE ले बनायो, त्यसको अब्जर्भेसन प्रोजेक्ट कम्प्लिसन IPPR भन्ने कम्पनीले गरेको छ, जुन सिस्टर कम्पनी अफ CAMCE हो। एउटा सिस्टर कम्पनीले मदर कम्पनीले गरेको कामको अब्जर्भेसन सुपरभिजन गरेर त्यो बुझाए बापत 25 करोड रुपियाँ क्लेम गरेको छ। यो अर्को करप्सन हो। मदर कम्पनीले गरेको काम सिस्टर कम्पनीले सुपरभिजन गर्ने र मैले सुपरभिजन गरेँ भनेर क्यामसँग कन्ट्र्याक्ट साइन गरेर 25 करोड रुपियाँ उसले उठाएको छ, होइन? र उसले त्यो चिटिङ हाम्रो गभर्मेन्टलाई यो दुइटै कम्पनीको रिलेसन थियो भन्ने कुरा किन जानकारी गरायो? मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ, अनि यसमा चाहिँ यो जानकारी किन गराइएन भनेर। त्यसैले यो खोतल्दै जाँदा यति दस्तावेज छ, यति हिस्ट्री छ, हामीले कि त के भन्नु पर्यो भने माननीय सभापतिज्यू कि हामी यो सबै इन्भेस्टिगेट गर्ने युनिट होइन, हामी यसमा शङ्का छ, शङ्काको आधारमा हामीले यसलाई फरवर्ड गरिदिन्छु सम्बन्धित निकायमा भन्ने। तर त्यसमा मेरो एउटा निवेदन, टाइमलाइन तोक्नु पर्यो, प्रक्रिया तोक्नु पर्यो र त्यो इन्भेस्टिगेसनमा हाम्रो इन्भल्भमेन्ट, हामीसँग भएको डकुमेन्टहरू हामीले प्रोभाइड गरेर त्यो इन्भल्भमेन्ट चाहियो। नत्र यहाँ विभिन्न नियामक निकाय र इन्भेस्टिगेट अनुसन्धान गर्ने सबैमा त अख्तियार लगायत सबै ठाउँमा देखाएको छौँ हामीले, पठाएपछि के हुन्छ, कति समय लगाइन्छ, होइन? अघि माननीय राजेन्द्रज्यूले उठाउनु भएको बेरुजुको कुरामा पनि त्यो नियमन गर्नुपर्ने, तर पेस्की फर्च्योट गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिस छ कि पेस्की फर्च्योट नगरिकन ऊ बाहिर जान पाउँदैन, उसको पासपोर्ट होल्ड हुन्छ, 60 दिनको सूचनामा पनि उसले केही दिएन भने हामी कहाँ त तेल भिसामा सयौँजना गइसके बाहिर, अब त्यो पेस्की कहिले उठ्छ? अनि यसरी छोड्दै जाने त हुँदैन। त्यसैले यसमा टाइमलाइन तोकियोस्, यति दिनमा हामी इन्भेस्टिगेसनको रिजल्ट चाहन्छौँ भनेर फेरि पनि।
माननीय सभापतिज्यू, मुख्यतः हामीले यो लेखा समितिको गरिमा र महत्त्वलाई पहिलो कुरा चाहिँ नि बुझ्नुपर्ने हुन्छ। हामी सबै जिम्मेवार मानिसहरू छौँ। आज दुनियाँले हामीलाई चाहिँ हेरिराखेको छ। यो लेखा समिति भनेको चाहिँ राज्यको एउटा महत्त्वपूर्ण नियामक निकाय र तह हो है, जसले चाहिँ यो पब्लिक अडिटिङ भन्ने बित्तिकै अरू त्यसको धेरै चाहिँ नै भन्नै पर्दैन। त्यस कारणले यस्तो महत्त्वपूर्ण निकायमा रहेका हामी, अघि कुरा पनि उठ्यो, हामी आफ्नो आफ्नो दलसँग जोडिएका त छौँ, तर यहाँ बस्दाखेरि दलभन्दा माथि राज्यका प्रति हाम्रो जिम्मेवारी छ र हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन भन्ने कुरालाई हामीले केन्द्रमा राख्नुपर्छ। अब मैले त यो केही दिनदेखि यो छलफल हेरिराखेको छु। हामीले यो हाम्रो जिम्मेवारीलाई, यो महत्त्वलाई चाहिँ नि किन चाहिँ नि कमजोर बनाइराखेको छौँ र हामी कतिपय सन्दर्भमा चाहिँ नि भ्रष्टाचारको र भ्रष्टाचारीको संरक्षक जस्तो चाहिँ नि व्यवहार चाहिँ नि गरिराखेको छौँ। मलाई चाहिँ अचम्म लागेको छ। हेर्नुहोस्, मेरो त कुनै पनि पक्ष पनि छैन, विपक्ष पनि छैन। अहिले यो जहाँ अध्ययन अनुसन्धानको सिलसिला छ, मैले कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन। म सार्वजनिक रूपमै तपाईँहरू सबैले चिन्नुभएको मानिस हो कि मेरो नेपालमा कोही शत्रु छ भने त्यो भ्रष्टाचार र भ्रष्टाचारीहरू हुन्। म आफूले व्यक्तिगत रूपमा घर बनाउँदाखेरि पनि पार्टीमा हिसाब किताब बुझाएर जानकारी गराएर बनाउने मान्छे हुँ र म व्यक्तिगत रूपमा कसरी चल्छु भन्ने कुरा पनि मेरो पार्टीलाई जानकारी गराएर हिँडेको मान्छे हुँ। त्यस कारणले माननीय सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि पोखरा विमानस्थल जस्तो बहुचर्चित भ्रष्टाचार काण्डमा अध्ययन गर्ने चाहिँ जिम्मेवारी मलाई दिनुभयो। यहाँ अहिले दलीय हिसाबले गर्ने हो भने त म त संयोजक बन्ने मानिस त होइन, तर राजेन्द्र लिङ्गदेनलाई नै बनाउन त यसले पनि भ्रष्टाचारको बारेमा खुब कुरा उठाइराखेको छ, यसैलाई बनाउँ भन्नुभयो कि किन बनाउनु? फेरि बैठकमा म थिइनँ पनि, मलाई जिम्मेवारी दिनुभयो। भैरवा एकातिर, एकातिर चाहिँ पोखरा दुईवटा समिति बन्यो। सिनियर सदस्यहरू मसँग हुनुहुन्थ्यो, उहाँहरूले साथ दिनुभयो, हामीले मेहनत गरेर निष्कर्ष निकाल्यौँ। अब कतिपय समितिकै साथीहरू चाहिँ अचम्मको कुरा गर्नुहुन्छ, त्यो त एकदमै मलाई चाहिँ नि अध्ययन पुगेन, हामीले हचुवाको भरमा उ गऱ्यौँ भनेर पनि भन्दाखेरि त यस्तो पनि बोल्न सक्छ जनताको प्रतिनिधिले भन्ने मलाई लाग्छ। किनभने हामी त फिल्डमा पनि गएको छौँ, त्यहाँ सरकारवालासँग छलफल पनि गरेका छौँ, हामी मात्रै पनि दर्जनौँ पटक बैठक बसेका छौँ र यहाँ हामीले सम्बन्धितहरूलाई उभ्याएर भनेको मतलब समितिमा ल्याएर उहाँहरूका जवाफ पनि सुनेका छौँ र उहाँहरूसँग कागजपत्रहरू पनि मगाएका छौँ र त्यही प्राप्त कागजपत्र र अध्ययनको आधारमा हामीले केही निष्कर्षहरू निकालेका छौँ कि त्यो निष्कर्ष निकाल्ने क्रममा हामीले कुनै हावादारी कुरा गरेका छैनौँ। लेख्नुपर्ने त थुप्रै कुरा छ। अब यो ठेक्का प्रक्रिया बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि प्रारम्भ भएको छ। ठेक्का प्रक्रिया प्रारम्भ भयो मात्रै होइन, उहाँले त्यही अहिले जुन सुनिएको छ कि 145 मिलियन होइन 166 मिलियन चाहिँ लागत अनुमान राखेर जो ठेक्का निकालियो त्यसमा 305 मिलियन डलर होइन मिनिमम हाल्नेले हाल्यो। त्यसैलाई उहाँले नेगोसिएसनबाटै त्यो सरकारले नै दिन खोज्यो, प्रयास गर्यो, तर सार्वजनिक खरिद अनुगमन कार्यालय र विभिन्न निकायहरूले त्यसलाई चाहिँ नमानिराखेको बेला पछि खिलराज रेग्मी, अघि माननीयज्यूको मितिमा फरक छ, मलाई पनि त्यस बेलाको सरकारमा सामेल भएका मानिसहरूले भनेका थिए तपाईँहरूको प्रतिवेदनमा मिति गलत छ। त्यस बेला चाहिँ खिलराज रेग्मी मन्त्री भएर प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्ष भएर आइसक्नु भएको थिएन, बाबुराम भट्टराईको पालामा त्यो समिति बनेको हो भनेर भन्नुभएको छ। तर त्यो समिति चाहिँ खिलराज रेग्मी 2070 5/29 मा जब मन्त्री परिषदको अध्यक्ष बनेर आउनुभयो त्यसपछि नै त्यो मन्त्री परिषदले बनाएको होइन, तर मन्त्रालय भनेको प्राधिकरणले होइन नागरिक उड्डयन प्राधिकरणको 280औं बैठकले चाहिँ परामर्शदाता भनेर डाक्टर रामकृष्ण तिमिल्सिना पूर्व रजिस्ट्रार, डाक्टर पुरुषोत्तम डङ्गोल, विनोदानन्द चौधरी सम्मिलित एउटा समिति बनायो
एकाउन्टेबल त टाइम भयो नि, जहाँबाट निर्णय भएको
है। होइन हो त्यही त, होइन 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 एकाउन्टेन्ट त्यसपछि त्यति मात्रै होइन, त्यसमा पनि हामीले फेरि ध्यान पुर्याएका छौँ।
त्यसलाई सच्याउनु।
त्यो समिति बन्यो, त्यो समिति बनाउनेलाई मात्रै हामीले दोष दिएन। त्यो समितिले मन्त्री परिषदमा चाहिँ 70 7-4 मा प्रतिवेदन बुझायो र त्यो मन्त्री परिषदले नै यो काम चाहिँ सम्बन्धित मन्त्रालयले गर्ने हो गर्नु भनेर फर्काइदिएर यो बाटो खुलाइदिएको छ। यो प्रतिवेदनलाई टेकेर त्यो मन्त्री परिषदले यो चाहिँ क्यानले उपलब्ध गराएको कालानुक्रमिक विकास भनेर भनेको छ। त्यसकारण त्यो अझै हामीले त्यसमा लेख्न केही छुट गरेको रहेछ, केही कमी कमजोरी रहेछ भने यो अध्ययन गरेर अरू कारबाही अगाडि बढाउनु भनेर हामीले अनुसूचीमा यसलाई समावेश गरेको छैन सचिवले, होइन, अनुसूचीमा। र मैले त्यो पछि अब सचिवालयसँग पनि अलिअलि शङ्का गरेर यो छुटाउला कि भनेर मैले साइन गर्ने चिठीमा मैले त्यो थप्न लगाएको छु। मैले चाहिँ यो पनि प्रतिवेदनमा सामेल छ है भनेर सभापतिज्यूलाई दिएको उसमा मैले पछि थप्न लगाएर गरेको छु, किनभने उहाँहरूले यो फाइल दिएको तर त्यो दिएको कुनै रेकर्ड भएन भने त भनेर कि यदि हामीले अध्ययन गर्न केही कुराहरू छुटेको रहेछ भने यसले अझ स्पष्ट पार्छ र यो सबभन्दा बेसी हामीले चाहिँ अध्ययन गर्नुपर्ने विषय हो। र यसरी सरासर के देखिन्छ भने सुरु लागत अनुमान गरिएको 145 मिलियन डलर, टेन्डर निकाल्दाखेरि लागत अनुमान अब त्यो कसरी राखिएको छ, त्यो कसरी बढ्यो, 166 मिलियन डलर राखिएको छ। तर न्यूनतम टेन्डर बिड गर्नेले नै 305 मिलियन डलर राख्यो र त्यसलाई नेगोसिएसनबाट चाहिँ अहिलेको भनेको कति 215, 216 होइन, 216 मिलियन डलरमा होइन, त्यो पोइन्टको कुरा छोडिदिउँ कि 14 अरबबाट 22 अरबमा निकालियो भनेको त्यो फरक अङ्क भनेको माननीय योगेशजीलाई थाहा छ र अरूलाई पनि थाहा छ। झन्डै झन्डै त्यो फरक अङ्क भनेको चाहिँ भैरवा विमानस्थल निर्माण हुनु बराबरको हो झन्डै त्यो अङ्क है। 8 अरब भनेको चाहिँ भैरवा विमानस्थल बन्नु सरहको, त्यो जग्गाको बाहेक है जुन बनेको छ भनेको त्यति लागत चाहिँ वृद्धि गरियो। त्यो कुरा जतिसुकै तर्क गरे पनि आइटम बढ्यो भने पनि, किन आइटम त बढाउन पाइँदै पाइँदैन, किनभने त्यो टेन्डर निकाल्दैखेरि बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले त्यस बेलाको अर्थ मन्त्रालयले यो निकाल्दैखेरि बिओक्यूको कुरा यहाँ कहीँ पनि छैन, सुरुमै इपिसी मोडलबाट गर्नु भनेर भनेको छ। र यो आयोजनाको परिकल्पना नै माधव कुमार नेपाल हुँदाखेरि चाहिँ टङ्की भनेकै त्यो चाहिँ नै इपिसी नै हो, एकैचोटि बनाएर चाबी दिने भनेको पूर्ण चालु अवस्थाको एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हस्तान्तरण गर्ने हो निर्माण कम्पनीले भनेपछि त्यसमा बिचमा टेन्डर हालिसकेपछि अनि मूल्य वृद्धि गर्ने र आइटम चेन्ज गर्ने कहीँ पनि सुविधा पनि छैन र हाम्रो कुनै ऐनले पनि सपोर्ट गर्दैन। त्यो कुरा सम्बन्धित निकायहरूले बेला बेला औँल्याएका पनि छन्। भनेपछि त्यो हामीले देख्यौँ कि त्यो अनियमितता भयो। त्यसमा के तर्क हुन सक्छ त ल भन्नुहोस् न, त्यहाँ के विज्ञता चाहियो भन्नुहोस् न, त्यो के विज्ञता चाहियो? टेन्डर निकाल्दाखेरि 14 अरबमा निकालेको छ, 22 अरबमा सम्झौता गर्यो, दसवटा तर्क गरेर अरू बिचको कुरै छोडिदिनुहोस्। कुन ऐन कानुनले सपोर्ट गर्छ त? एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलै निर्माण हुन सक्ने गरी, अर्को विमानस्थलै निर्माण हुन सक्ने गरेको लागत चाहिँ नै बढाइयो। अनि त्यसमा के तर्क छ ल भन्नुहोस् त? हामी भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षक हो, यस विषयमा पनि तर्क गर्नुपर्ने के कुरा छ र? र हामीले अर्को के कुरा भन्यौँ भने यस प्रकारका निर्णय गर्नेहरू, चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री परिषदको अध्यक्ष होस्, अर्थमन्त्री होस्, पर्यटन मन्त्री होस् अथवा जो होस्, त्यो नीतिगत निर्णय गर्ने मानिसहरू पनि सबै कारवाहीका हकदार हो भनेर हामीले त्यति कुरा भनेका छौँ। र केही मानिसहरूको नाम आयो जो प्रत्यक्ष रूपमा संलग्न छन् र त्यसमा माननीय गोकुलसँग म सहमत थिएँ कि अरू पनि नाम हालौँ, प्रधानमन्त्री फल्ना हुनुहुन्थ्यो, मन्त्री फल्ना हुनुहुन्थ्यो भन्दै त्यो पनि हालौँ, होइन भने कोही कोही नहाले पनि हुन्छ, या नाम हालेको कारणले या नहालेको कारणले कसैले पनि उन्मुक्ति पाउँदैन यदि यो इमान्दारीपूर्वक छानबिन हुने हो भने। त्यस कारणले हाले पनि हुन्छ नहाले पनि हुन्छ भन्ने कुरा हुँदाखेरि अन्तिममा के आयो भने बहुसङ्ख्यक साथीहरूको, त्यो समितिमा बस्ने साथीहरूको के कुरा आयो भने जो अहिले चाहिँ कार्यरत छन्, हामीले कागजपत्र माग्ने उनीहरूबाटै, एग्रिमेन्ट गर्ने उनीहरू नै, कागजपत्र उनीहरूकै जिम्मामा छ, त्यो तलमाथि हुन सक्छ। त्यस कारणले त्यस्ता मानिसहरूको नाम राखेर र उनीहरूलाई निलम्बन गरेर जानुपर्छ भन्ने कुरा भएपछि त्यसलाई हामीले नाम पनि राखेर अगाडि बढायौँ। तर माननीय योगेशले अघि भन्नुभयो जस्तो दुईवटा चाहिँ नि महत्त्वपूर्णै चाहिँ नि भन्नुभएको छ, महत्त्वपूर्ण निर्णय, जस्तै लागत वृद्धि गर्दाको डिजी को हो होइन, रिठे पानी चाहिँ नि डाँडा कटानको चाहिँ नि उसमा चाहिँ नि को थियो त्यसको चाहिँ नि प्रमुख, उनीहरूको पनि नाम राखेको भए हुन्थ्यो भने त्यस्तो छुटेको नामहरू राखौँ भने राखौँ। तर यहाँ नराखेको कारणले फेरि पनि भन्छु कोही पनि उन्मुक्ति पाउँदैन, त्यसबाट चाहिँ नि कसैले पनि छुट पाउँछ भन्ने मलाई लाग्दैन। अर्को करको कुरा प्रष्ट छ हैन, एग्रिमेन्टमा हामीले औँल्याएको कुरा एग्रिमेन्टमा प्रष्ट छ, यो जसले पनि हेर्नुहुन्छ तपाईँहरूको हातमा छ। त्यो लागत अनुमानमा कर पनि समावेश छ, करको पैसा पनि समावेश छ भनेको करको सम्पूर्ण दायित्व निर्माण कम्पनीको हुन्छ भन्ने कुरा प्रष्ट छ। र प्रारम्भमै त्यो एग्रिमेन्टमा सही गरेको छ भने पछि कुनै पनि बहानामा, खास गरी हाम्रो एउटा आर्थिक ऐन के बनेको रहेछ, त्यसमा चाहिँ नि वैदेशिक सहायता अन्तर्गतको आयोजनाहरू ऋणकोहरूमा चाहिँ नि कर छुट दिन सकिने, आंशिक र पूर्ण रूपमा विभिन्न प्रकारको छुट दिन सकिने भन्ने व्यवस्था राखेको रहेछ। त्यही कुरालाई टेकेर पछि निर्माण कम्पनीले कर छुट माग्यो र हाम्रो साथीहरूले चाहिँ नि कर छुट दिनुभयो, अर्थ मन्त्रालयले कर यो छुट पाउने हो भनेर निर्णय गर्यो र मास्टर लिस्ट तयार हुँदै 2 अरब 22 करोड 40 लाख कर छुट दियो। त्यो भ्रष्टाचार हो कि होइन होला भन्नुहोस् त? जबकि त्यो कर बापतको पैसा चाहिँ त्यो 22 अरबभित्र छ र उसले मन्जुर गरेको छ, त्यसमा उसले कुनै कम्प्लेन पनि गरेको छैन भने त्यो जानाजान त्यो फाइल उठाउने मानिसहरू को हो? उनीहरू जिम्मेवार छन् र त्यो नीतिगत भ्रष्टाचार हो। अब कतिपय साथीहरूले भन्नुहुन्छ जुन चिज चाहिँ फेरि राजेन्द्र लिङ्ग्देन र यो समितिको मानिसहरूले मात्रै होइन, हाम्रो महालेखा परीक्षकले पनि औँल्याएको छ, बेरुजु भनेको छ। अब हामी यहाँ कतिपय साथीहरू बेरुजु चाहिँ भ्रष्टाचार होइन भनेर पनि भन्छौँ। बेरुजुका प्रकृतिहरू हुन्छ, माननीय राजन केसीले बारम्बार भनिराख्नु भएको छ। तर बेरुजु पनि कतिपय सन्दर्भमा भ्रष्टाचार हुन्छ र कतिपय ठाउँमा यो बेरुजु मात्रै हो र यो असुली मात्रै गर्नुपर्ने विषय हो र यो भ्रष्टाचार होइन भनेर अदालतले फैसला गरेको छ र कतिपय ठाउँमा अदालतले नै फैसला गरेको छ यो बेरुजु यो भ्रष्टाचार पनि हो भनेर दण्डित पनि गरेको छ। त्यस कारणले यो छानबिनको विषय हो, यो हामीले टुङ्गो लगाउने भन्दा पनि यो छानबिन गर्नुपर्छ र हाम्रो आँखाले देख्दाखेरि यो मिलेमतो हो र भ्रष्टाचार गर्ने मनसायका साथ त्यो कर छुट दिइएको भन्ने कुरा हो र त्यो त टुङ्गो लगाउने कुरा त सम्बन्धित निकायले चाहिँ गर्छ। मैले अघि भने अदालतले दुइटै कुरा गरेको छ, यो बिरुजु भ्रष्टाचार होइन पनि भनेको छ, तर यो बिरुजु भ्रष्टाचार हो पनि भनेर अदालतले नै सजाय पनि गरेको छ। त्यस कारणले आफ्नो अनुकूल नजिर बोकेर हामी हिँड्छौँ, तर अब यो छिनोफानो गर्ने जिम्मा सम्बन्धित निकायलाई हामीले दिउँ, तर अब यसलाई यो अध्ययन गर्ने त्यो गर्ने भनेर अब यो मुद्दालाई चाहिँ त्यतिकै समाप्त पार्ने र भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिने काम नगरौँ। अब यो 4D क्याटेगोरीको होइन भनेर चाहिँ हामीले भनेको छैन प्रतिवेदनमा, फेरि यो भ्रम हुनु भएन। यो भनिए अनुसारको सर्भिस यसबाट प्राप्त भएन भन्ने कुरा चाहिँ हामीले कुनै न कुनै प्रकारले किन औँल्यायौँ भने यो क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल भनेर हामीले चाहिँ बनायौँ, तर त्यो अनुसारको सर्भिस त भएन। सम्पन्न भएको भनिएको 3 वर्ष बित्दाखेरि पनि व्यावसायिक उडान भएन। अब यहाँ खुब हाम्रो बिचमा चाहिँ एउटा फरक पर्यो। यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा हामी धेरै अल्मलियौँ। यो बनाएको त आन्तरिक विमानस्थल होइन नि त, यो त अन्तर्राष्ट्रिय विमानस्थल हो।
हामीले अहिले उठाएको विषय भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको उडान भएन भन्ने कुरा हो र प्लेन आउँदै आएन भनेको होइन। फेरि प्लेन आइराखेको छ, तर कस्तो आयो भन्दाखेरि अब चार्टर्ड विमानहरू आयो, कार्गो विमानहरू आयो, तर व्यावसायिक उडान प्यासेन्जर बोकेर नियमित रूपमा उडान हुन सकेन। किन हुन सकेन? त्यसकारण यसको स्तरमै पनि समस्या हुन सक्छ। यो त अध्ययन गर्नु पर्यो, राजेन्द्र लिङ्ग्देन समितिले भन्न सक्दैन यो चिज, होइन? मानिसहरूले भन्छन् र त्यति मात्र होइन, हामीले छलफलमा आमन्त्रण गरेका विज्ञहरूले भनेका छन् फुल लोड लिएर यदि त्यसलाई त्यहाँको एभरेज टेम्परेचर 27 डिग्री मान्ने हो भने फुल लोडमा आउन सक्दैन, 7 देखि 10 टन लोड घटाएपछि मात्रै प्लेन ल्यान्ड हुन सक्छ, त्यो पनि न्यारो बढी भनेपछि त व्यावसायिक उडान त त्यहाँ हुँदैन, नाफा हुँदैन, मान्छे घटाएर लोड घटाएर जानुपर्छ भने त कसले लान्छ? सायद अहिलेसम्म चाहिँ नै भएको त्यही होला। अब नाफाको त के कुरा गर्नुहुन्छ माननीयज्यू, किनभने त्यो नाफा र आम्दानीको कुरा त छैन कि टिआइएमा गरेको आम्दानीले अहिले त्यहाँको खर्च र ब्याज धानिराखेको छ भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महँगो ट्याक्स लगाएर असुल गरेको पैसा चाहिँ त्यसको ब्याज तिर्नमा खर्च भइराखेको छ, त्यहाँको कर्मचारी पाल्नमा खर्च भइराखेको छ। त्यसकारण यो कुनै पूर्वाग्रह राखेर हामीले कसैलाई गरेको अथवा अध्ययनै नगरेर केही नै नबुझेर त्यसै ठोकिदिउँ भनेर ठोकेको चिज होइन। यसलाई यति धेरै अवमूल्यन गरेर होच्याएर भन्नुहुन्न भन्ने मलाई लाग्छ। अब उपसमितिको उद्देश्य के थियो? एयरपोर्ट किन चलेन भन्ने चाहिँ हेर्नुपर्ने थियो भन्ने जस्तो आयो, त्यसमा प्रतिवेदन बोलेन भन्ने कुरा छ। अब उपसमितिले पहिले त त्यहाँ प्लेन किन उडेन भनेरै खोजेको हो, तर सँगसँगै यहाँ अर्को विषय पनि उठेको थियो, त्यहाँ त्यो निर्माण क्रममा व्यापक अनियमितताहरू पनि भएको छन् भन्ने प्रश्नहरू पनि चाहिँ उठेको थियो। त्यो चिजलाई पनि हामीले बोकेर गयौँ। जाँदाखेरि जरामा के देखियो भने त्यहाँ प्लेन नउड्नुको पछि भ्रष्टाचार, अनियमितता नै हो कि त्यहाँ अन्तर्राष्ट्रिय स्तरको विमान उडाउने भन्दा पनि त्यो प्रोजेक्ट ल्याएर भ्रष्टाचार गर्ने अथवा कमिसन खाने उद्देश्य देखियो र त्यो अनियमितता अहिले चाहिँ हेर्दै जाँदाखेरि यी सबै चिजहरू आयो र हामीले अहिले चाहिँ त्यो पूर्ण रूपमा चालु हुने अवस्थामा ल्याउनु पर्यो भने जस्तै अहिले त्यो विमानस्थल हामीले उडान योग्य छैन भनेर कहाँ भनेको छ प्रतिवेदनमा? भनेको छैन। तर अहिलेसम्म व्यावसायिक उडान नहुँदाखेरि यसको प्राविधिक समस्या छ कि अध्ययन हुनुपर्छ, त्यो विषयलाई चाहिँ हामीले औँल्याएको छ। उडान अयोग्य भनेर अहिले हामीले डिक्लेयर गरेको छैन, किनभने यहाँ अघि पनि प्रश्न उठेको छ, हामी प्राविधिक होइन र हामीले प्राविधिक लिएर गएको छैन। तर माटोमा किन क्वेसन उठायौँ भन्दाखेरि 2 अरबभन्दा बेसीको माटो ल्याउने भनेको छ, तर उनीहरूलाई मगाएको कागजमा कहीँ पनि माटोलाई चाहिँ भुक्तानी दिएको अथवा किनेको, निर्माण व्यवसायीले माटो किनेको, ट्याक्स तिरेको अथवा वरिपरि कहीँ पनि बुझ्दाखेरि त्यो तहको माटो खरिद गरेको कहीँ पनि देखिँदैन। त्यस कारणले त्यो विषयमा प्रश्न उठायौँ मात्रै होइन, विभिन्न प्रतिवेदनहरू र खास गरी सरकारको आधिकारिक निकाय भनेको संवैधानिक अङ्गै महालेखा परीक्षकले त्यो त 20 फिट डाउन छ भनेर उसले औँल्याएको हो, राजेन्द्र लिङ्देनको कमिटीले औँल्याएकै होइन, उसले औँल्याएको छ। भनेपछि हुनुपर्ने भन्दा 20 फिट तल छ भनेपछि 2 अरबको माटो कहाँ लगायो त? हामीले त क्वेसन उठाउने भयो। त्यस कारणले त्यहाँ अनियमितता भएको हुनसक्छ, हेर्नु पर्यो। त्यहाँ हामीले कुनै पूर्वाग्रह चाहिँ नि राखेन। अब समितिमा भएको साथीहरूले अध्ययन पुगेन, यो हामीले बोल्नै नहुने विषय बोल्यौँ जस्ता चाहिँ एकजना साथीले राख्नुभयो। अब प्रतिवेदन सार्वजनिक भएको भन्ने विषयमा पनि गर्नुभयो। मैले त फेरि पनि दोहोऱ्याएर भन्छु, संयोजकको हिसाबले प्रतिवेदन मैले सार्वजनिक गरेको छैन, तर यो सार्वजनिक हुनुपर्ने विषय हो, यो आम जनताको सरोकारको विषय हो। यस्तो विषय त व्यापक रूपमा बाहिर जानुपर्छ, छलफल हुनुपर्छ, यसका क्रिया प्रतिक्रियाहरू आउनुपर्छ र हामी यथार्थमा पुग्छौँ। यो गोप्य राख्नुपर्ने विषय होइन। त्यस कारणले त्यसलाई ठुलो रूपमा गर्नुहुन्न। अब भ्रष्टाचार भएको छ भने कुनै हालतले छोड्नु हुँदैन भन्ने, तर यो फाइल अगाडि बढ्नै नदिने, होइन? अब त्यो के हो, होइन? फेरि छलफल गर्नुपर्छ, व्यापक छलफल। एक वर्ष छलफल गरिसक्यो, एक वर्ष छलफल। त्यस कारणले यो कुरा दुनियाँले देखिरहेको छ है, यो सबैले देखिराखेको हेरिराखेको चिज भएको हुनाले केवल मेरो या अर्को माननीय सदस्यको कुरा होइन, हामीले समग्र यो जनप्रतिनिधिहरूको गरिमालाई जोगाउने गरी हामीले कुराहरू गर्नुपर्छ। यो जुन फरक मत होइन, अघि माननीय गोकुलले चाहिँ भन्नुभयो, उहाँले मलाई चाहिँ पहिले यो पूरक मत हो, त्यसैले त्यसलाई चाहिँ हामीले यो प्रतिवेदनमै समावेश गरेका छौँ। अध्ययन गर्नेले त्यो विषय पनि अध्ययन गरेर त्यो विषय पनि समेटेर जाओस् भने त्यसले सपोर्टै पुगेको छ भन्ने मैले ठान्छु। अब मानिसहरूमा सोधपुछ भएन भन्ने कुरा होइन, हामीले गरेको छौँ। अब हामीले यो त्यो हेलिकप्टर पनि उडाउन मिल्दैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले राख्नु हुँदैन, होइन? आन्तरिक विमानस्थलको हिसाबले अत्यन्तै राम्रो विमानस्थल बनाएको छ, होइन? त्यो विमानस्थल भनेपछि आन्तरिक उडानमा राम्रो भएको छ। अहिले यात्रुको सङ्ख्या चाइनिज त्यो कन्ट्र्याक्टर कम्पनीले लेखेको त्यही कुरा हो, आन्तरिक उडानमा चाहिँ वृद्धि भएको छ। तर हामीले उठाइराखेको अन्तर्राष्ट्रिय स्तरको उडान भएन, अन्तर्राष्ट्रिय स्तरको उडान भएन है। यति धेरै ऋण लिएर, यति धेरै महँगो ब्याज तिरेर हामीले यति गौरवका साथ प्रचार गरेको आयोजनाले जे प्रतिफल दिनुपर्ने त्यो भएन। त्यस कारणले हामीले व्यावसायिक उडानमा ध्यान दिउँ भनेर छ। अर्को गम्भीर कुरा, यो वैदेशिक लगानी हो, यस्ता विषयमा सावधानी अपनाउनु पर्छ र बोल्दा होसियारी अपनाउनु पर्छ भन्ने कुरा जो छ। र
उहाँले प्रस्ताव राख्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ, तर त्यो हाम्रो कुनै पनि लिखित निर्णय भएन। मान्य सभापतिज्यूले पनि त्यो निर्णय सुनाउने बेलामा कम्तीमा योगेश भट्टराईजी चाहिँ नै भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको संयोजकमा नबस्ने र प्रेम आले चाहिँ नै पोखराको उपसमितिमा नबस्ने भनेर भनिदिएको भए अझै स्पष्ट हुन्थ्यो। अब त्यताबाट कुनै निर्णय नभएको हुनाले, लिखित पनि नभएको कारणले गर्दाखेरि मगरको छोरीले आफ्नो काम त गर्नै पर्यो नि त, होइन र? नम्बर 1। नम्बर 2 चाहिँ उहाँले के प्रश्न गर्नुभयो भने वन तथा वातावरण मन्त्रालयमा मन्त्री हुँदाखेरि EIA गर्यो भनेर उहाँले भन्नुभयो। अब जबकि तपाईँको एयरपोर्ट लगभग लगभग चाहिँ कम्प्लिट हुने अवस्थामा थियो, त्यो बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिन पर्यो, यो EIA छिटो गरिदिन पर्यो, छिटो गरिदिन पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो। अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो। अनि मैले त्यसमा रात दिन गरेर चाहिँ म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिँ हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले EIA दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भनेर म तयार छु। अर्को कुरा, त्यसपछि 78 पोस्टमा हामी आयौँ, रिटेपानी डाँडाको कुरा पनि आयो। अब हामी कुनै टेक्निकल मान्छे त होइन, अहिले हामी सबै यहाँ भनिराखेका छौँ नि लाइन लगाएर, होइन र? अब EIA पनि मेरो पालामा भइसकेपछि डिजीले के भन्नुभयो भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ प्लेन उडाउनु पर्ने मन्त्रीज्यू, उद्घाटन पनि छिटो गर्नुपर्ने छ, क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने छ, त्यही हुनाले तपाईँले चाहिँ यो चाहिने ठेक्काको लागि अनुमति दिनु पर्यो भने। अनि मैले भने यो 22 अरबभित्र होइन, 22 अरबको पनि पैसा थाहा थिएन मलाई। अनि उहाँले के भन्नुभयो, यो त छुट्टै ठेक्का गर्नुपर्छ क्यानले भन्नुभयो। त्यसो भएको हुनाले चाहिने उहाँले फाइल उठाएर ल्याउनु भयो, मैले त्यसलाई स्वीकृति गरेँ। तर त्यो फेरि 32 करोडको मात्रै होइन, करिब मलाई लाग्छ 68-70 करोडको चाहिने इस्टिमेट गरेको थियो। त्यो ठेक्का पनि लगाइयो, ठेक्का लगाएपछि कम्पिटिसनमा बिट भयो र पछि घटेर 32 करोड जति आएको छ। त्यसलाई म के आग्रह गर्न चाहन्छु भन्दा स्वयं मान्यज्यूले अघि भनिसक्नु भएको छ, 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको चाहिँ ट्याक्स चाहिँ छुट गरिएको छ। जबकि उहाँ आफै मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यो बेला भएको छ। भले उहाँले सिग्नेचर गर्नुभएको छैन होला, तर उहाँको मातहतको मन्त्रालयको सचिवले त गरेको छ नि, सुन्नु न, मन्त्रालयको सचिवले त गरेको छ नि। Taxes and duties page number 25मा छ, म पढेर सुनाउँछु मान्य सभापतिज्यू। 21.1 foreign taxation, the prices bid by the contractor shall include all taxes, duties and other charges imposed outside the employer's country on the production, manufacture, sale and transport of the contractors, equipment, plant, material and supplies to be used on or furnished under the contract and on the services performed under the contract भनेछ। जबकि फुल ट्याक्स चाहिने पे कसले गर्नुपर्ने? कन्ट्र्याक्टरले। मान्य मन्त्रीज्यूलाई त थाहा थियो होला त्यो बेला, तर उहाँले आफै उहाँ मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यहाँ भएको छ। उहाँले हस्ताक्षर गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर
यो 74 भएको, म 76 मन्त्री भएको है, त्यो पनि
त्यही बेलाको कुरा म गर्दैछु।
डेट पनि
त्यो हामीले डकुमेन्ट पनि हेऱ्यौँ, बिचमा नकाटौँ न भने सुनौ न आरामले। त्यसो भएको हुनाले यो चाहिँ दुईटा चाहिने तपाईँको चाहिने 2 अरब 22 करोड 40 लाख रुपियाँ, 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आडमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ।
अरू अरू मन्त्रीले भएको पनि मलाई अरूले भएको अरूलाई
त्यति मात्र होइन मान्य सभापतिज्यू, यहाँ रमाइलो कुरा के छ भन्दाखेरि 2014मा जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्रै ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन। यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला $253 छ, $253। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। 1 केजी सिमेन्टको 50 रुपियाँ यहाँ रेट राखिएको छ होइन, पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा, यो कुनै उहाँ कोहीप्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ।
आफूलाई भन्दा बहादुर त भन्नुहोस् न।
बहादुर त छँदैछु त म। त्यो 50 रुपियाँ केजी सिमेन्टको भाउ त्यो बेला राखिएको छ, भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा, यो कङ्क्रिट गर्ने बेला जुन सरिया छ, सरियाको त्यो बेला रेट कति राखिएको छ भन्दाखेरि 172 रुपियाँ केजी राखिएको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिचेको छ? 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यसमा, तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भएर रहेछ। त्यसो भन्दा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ, आँखा खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, त मेरो आँखा केही कमजोर त छैन भनेर यहाँ यसो हेर्दाखेरि चाइनिजको दाबी के रहेछ भन्दाखेरि अहिलेसम्म 18 लाख, बहादुरको त आँखा पनि नदेखिने भयो नि। त्यो चस्मा टाढा गर्नु नै पक्राउनु न, ल भइहाल्यो, यही अन्दाजमै भन्छु। ल तपाईँ जम्मै कहाँ यताउता सार्नुभयो, के गर्ने अब? लगभग तपाईँको 18 लाख चाहिने पेसेन्जर 2023 र 2024मा आएको भनेर उहाँले भन्नुभएको छ होइन? कुन वाला? चाइनिजले भनेको छ, तर अहिलेसम्म कतिवटा फ्लाइट आएर रहेछ, जम्मा 30वटा मात्रै आएको छ। अब त्यो 18 लाख चाहिने यात्रु हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ। के त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा? जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ। हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ।